आज हाम्रो पार्टीमा समर्थन जनाउन दार्जिलिङ सिंगताम एनजीओ टिम, मिरिक पुसुम्बेङ, बालासान 10 माइल, भालूखोप, मिञ्जु सुखिया, मानेभञ्ज्याङ समष्टिका विभिन्न क्षेत्रबाट लगभग 150देखि 200 जना जनसमर्थनमा पार्टी अफिस पी कोठीमा भेला भएका थिए। साथमा सिमूलबाड़ी सिलीगुड़ीका आदिवासी समुदायका जनसमूह पनि 20देखि 25 जना आएका थिए। हाम्रो पार्टीका संस्थापक अजय एडवर्ड्सलाई समर्थन जनाउन प्रताप नागासियाको प्रतिनिधित्वमा आएका थिए।
प्रताप नागासियाज्यू, उहाँले हाम्रै यो गोर्खा भूभागभित्र पर्ने तपाईँ हामी जस्तै पिसिएको, थिचिएको, अवहेलित, शोषित वर्गमै पर्ने हाम्रा नागासिया के भन्ने प्रताप नागासियाज्यूलाई पनि स्वागत जनाउँदै अनि सम्पूर्णलाई गोर्खे अभिनन्दन टक्राउँदै तपाईहरुलाई आज यस समर्थन कार्यक्रममा भेला भइदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। हुन त तपाईहरुले यस्तो समर्थन कार्यक्रम धेरै देखिसक्नुभयो होला, तर आजको यस समर्थन कार्यक्रमको छुट्टै विशेषता।
यहीँ हुर्केको मेरो आमा बाबा, मेरो बाजे बोजूले सोसल काम गर्थ्यो, यही बजारभित्र नै गर्थ्यो। Mission HIV AIDS, drug addiction, यो सबैमा काम गर्थ्यो, तर यही बजारभित्र। तर मैले जिएनएलएफ को प्लेटफर्म पाउँदाखेरि म गाउँ बस्ती कमान 88वटा कमानमा सबैमा म गएको छु। सबै देख्दाखेरि चाहिँ मैले के सिकेँ भन्दाखेरि हाम्रो मान्छेको गरिबीपन, हाम्रो मान्छेको लचारपना, हाम्रो मान्छेको बाटो घाटो पानी। यो शताब्दीमा भारत स्वतन्त्र भएको कति भइसक्यो।
विशेष गरेर सबैलाई नमस्कार है। र आज हामी सुकिया मानेभञ्ज्याङ समष्टि परमकोटी रामजीबाट है हामी यहाँ आउनु कारण चाहिँ त्यसो के हो भन्दाखेरि चाहिँ हामीले यहाँ विगत 2010देखि नै हामीले एउटा पहिला हामी जेएनएलएफ पार्टीबाट हो र जेएनएलएफमा 2010देखि हामी खट्दै आएको हामी, अन्त हामी सबै प्रतिनिधि नै हो हामी। अहिले हामी 14-15 घर आएको छौँ है। र किन आएको भन्दाखेरि चाहिँ यहाँ अजय सरलाई चाहिँ उहाँले चाहिँ जुन चाहिँ एउटा कोभिड-19 जुन चाहिँ एउटा स्टार्ट भयो है, त्यो समयदेखि नै उहाँले चाहिँ हरेकवटा कामहरू चाहिँ उहाँले गर्दै गर्दै आउनुभएको छ। र कुनै पनि अहिलेसम्ममा दार्जिलिङभित्र कुनै पनि नेताहरूले यसरी अहिले जग्गा जग्गा कुना कुनामा गएर कुनै पनि नेताहरूले अहिले यसरी गएर भिजिट गरेर उहाँले सहयोगहरू गरिब दुःखीलाई कहिले पनि हामीले हेरेको र हामीले सहयोग गरेर देखेनौँ है। र एउटा भनाइ छ नि है, दाहिने हातले दिएको देब्रे हातलाई थाहा नपाओस् भन्ने एउटा भनाइ छ है। त्यस्तै प्रकारले उहाँ सरले पनि उहाँले एउटा कुना कुनामा गएर चेप चेप जस्तो एउटा ठाउँमा गएर रिमोट जग्गामा गएर उहाँले एउटा सेवा गरिरहेको हामीले एउटा युट्युब च्यानलबाट एउटा फेसबुकबाट हामीले अनेक कुरा देख्न पायौँ है। अन्त हामीले सरलाई चाहिँ बलले होइन बुद्धिले तर आत्माबाट उहाँलाई हामी समर्थन गर्नु आएको हामी चाहिँ। र उहाँलाई सरलाई चाहिँ हामी जबसम्म सर अनि हामीसँग र सरले हामीले जस्तो प्रकारले हामीले एउटा इन्करेज दिनुभएको छ सरलाई पनि हामी उहाँलाई त्यसरी नै इन्करेज दिन्छौँ। र आज हामी यही उहाँलाई एउटा वचन दिन्छौँ, जबसम्म सर सुरुदेखि अन्तसम्म रहनुहुन्छ, जबसम्म यस दार्जिलिङको एउटा समस्याको समाधान उहाँले एउटा गर्नुहुन्न तबसम्म हामी उहाँलाई साथ दिन्छौँ भन्दै है। आज हामी जति पनि आएछौँ, फेरि हामी आउने दिनमा विगत दिनमा फेरि पनि हाम्रो गाउँको धेरै हाम्रो वृद्ध अवस्था भएका हाम्रो आमा बाबाहरू छन्, भाइ बहिनी छन्, उहाँले पनि उहाँलाई धेरै रुचाउनु भएको छ। र उहाँहरूसँग फेरि पनि हामी अहिले कतिवटा आफ्नो एउटा काम कुरोले गर्दा उहाँहरू बस्ती एउटा एरिया परेर चाहिँ हाम्रो अलिक तलै खोजी पर्छ, त्यसको लागि चाहिँ उहाँहरू आज आउनु सक्नु भएन है। र भोलिको दिनमा हामी फेरि उहाँलाई फेरि नै लिएर हामी उहाँहरूले फेरि उहाँलाई भेट्ने एउटा जमघट एउटा मन गर्नुभएको छ, उहाँलाई फेरि आएर उहाँलाई पनि हामी उहाँहरूलाई भेटाएर उहाँहरूले जति पनि सरले भन्नुहुन्छ है, उहाँले चाहिँ जुन चाहिँ अहिले हाम्रो पार्टी जुन चाहिँ अहिले यहाँ उहाँले एउटा झन्डाहरू एउटा उहाँले निकाल्नु भएको छ, दिनुभएको छ हामीलाई। तर म चाहिँ भन्छु हाम्रो पार्टी चाहिँ असल एउटा उहाँ यो हाम्रो पार्टीले चाहिँ हामीलाई चाहिँ एकदम शिखर पुऱ्याउँछ। हामीलाई चाहिँ जुन ठाउँमा हामीले सोचेका छौँ है, हामी जुन ठाउँमा हामीले एउटा हाम्रो जति पनि अहिले 2000 जुन चाहिँ अब 86 शताब्दीको आन्दोलनदेखि जति पनि हाम्रो बाबा आमाले खट्दै आएको कुरा चाहिँ उहाँ सरले नै पुरा गर्नुहुन्छ भने हाम्रो एकदमै हाम्रो आन्तरिक हृदयबाट हामी चाहिँ विश्वास गर्दै र हामी आज यति नै भन्दै यो सानो मेरो वक्तव्य नै समाप्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, नमस्कार। र विशेष आज हामी यस हाम्रो पार्टीमा सुकिया मानेभञ्ज्याङ समष्टि अन्तर्गत रहेका हामी टुङडुङ क्षेत्रबाट हामी यस जुन हाम्रो पार्टी जुन एउटा नयाँ पार्टी, नयाँ उद्देश्य, नयाँ लक्ष्य अनि जुन नयाँ एउटा पहाडमा छुट्टै राज्य साथै उन्मुक्तिको काम गर्नको निम्ति जुन हाम्रो तत्त्वावधानमा जुन एउटा पार्टी गठन गरिएको छ, यस पार्टीमा हामीले हाम्रो गाउँवासीबाट उहाँलाई समर्थन साथै उहाँमा समर्पण हुनको निम्ति हामी सम्पूर्ण गाउँबाट यसरी आएका छौँ भने आउँदो दिनमा, विगतको दिनमा जे जस्तो बितेर गयो, तर आउँदो दिनहरूमा हामी जुन यो हाम्रो पार्टी जुन एउटा नयाँ पार्टी छ, यसबाट हाम्रो गाउँबस्ती मात्र नभएर सम्पूर्ण पहाडमा नै एउटा राजनीतिक भनौँ या जति पनि उन्नति अनि उन्मुक्तिको कामहरू चाहिँ यस पार्टीले गरिदिने जुन गर्ने एउटा हामीले योग्यको हामीले ठानेको छौँ। साथै जुन हाम्रो श्रीमान अजय एडवर्ड साहुजी हुनुहुन्छ, उहाँको जुन एउटा आस्था अनि भरोसा हामीले जुन राखेका छौँ भने उहाँले यो कुराहरू अवश्य पुरा गर्नुहुन्छ भन्ने हामीले हृदयमा ठानेका छौँ र हामी सम्पूर्ण गाउँवासीले उहाँलाई हृदयबाट नै रुचाएको कारणले गर्दा आउँदो दिनमा जे जस्तो अरू पार्टीबाट आजसम्म जुन गोर्खा जातिको साँच्ची नै आजसम्म कुनै पनि हो उन्नति अनि उन्मुक्तिको काम भएको छैन भने आउँदो दिनमा यस जुन नयाँ पार्टी छ, यो नयाँ पार्टीले छुट्टै योजना अनि छुट्टै कामहरू गर्नेछ, जसद्वारा हाम्रो गाउँवासी अनि यस पहाड सम्पूर्ण तराई डुवर्स छ, उनीहरूको जीवन अनि आउँदो दिनको जति पनि भविष्य छ, भविष्यमा उज्जवल भविष्य हामी देख्दछौँ भने यो कुरोहरूलाई हामीले सम्पूर्ण हामी जति पनि उपस्थित आज भएका छौँ भने हामी गाउँलेवासी साथै सम्पूर्ण हामी जनताहरू छौँ, उहाँमा हामी आस्था अनि भरोसा राख्दै उहाँमा हामी सम्पूर्ण हृदयले हामीले उहाँमा समर्थन अनि समर्पण गर्दै हामी आएका छौँ भने यो कुरोहरू जति पनि छ उहाँको जुन योजनाहरू छ, यो योजनाहरूमा हामी सम्पूर्ण हृदयले उहाँको योजनालाई स्वीकार्दै उहाँलाई पछ्याउँदै जबसम्म उहाँको एउटा लक्ष्य अनि उद्देश्य छ त्यो कुरोमा जबसम्म उहाँ पुग्दैन तबसम्म उहाँको गोरेटो अनि उहाँले बाट बनाएको बाटोमा हामी हिँड्दै जुन एउटा हाम्रो एउटा मुद्दा छ छुट्टै राज्य गोर्खाल्यान्डको, जबसम्म हामीले हासिल गर्दैनौँ तबसम्म हामी उहाँको हाम्रो एउटा पार्टी नामको जुन पार्टी छ यसमा हामी सम्पूर्ण रूपले हामी समर्पण हुँदै यो समर्थन हामीले जनाएका छौँ। हुन्छ, धन्यवाद।